यो बन्दीपुरको टावर, बन्दीपुरको यो डरलाग्दो पहाडी श्रृङ्खला रहेछ। यो श्रृङ्खला बन्दीपुरदेखि तल तल यो टाउनदेखि नै टाउन, यो टाउनको नाम यो हाइवे I think यो तल के ब्रिज हो, मैले अलिक ठम्ब्याउन सकिनँ यो ब्रिजलाई। यो बन्दीपुरको यो टुन्डीखेलबाट देखिने दृश्य हो, दृश्य अवलोकन गर्दैछौँ हामी अहिले हाम्रो ग्रुप। ल यो हाम्रो सम्पूर्ण टिमहरू अहिले।
पानी खान्छु के।
ल मलाई पनि देखाउनु ज्वाइँ। यसरी यता सोझ्याउनु, यता सर्प सोझ्याउनु।
भिडियो छ।
हजुर, यतिकै यतिकै भिडियो छ, तल तल आउनु, केही गर्नु पर्दैन, यस्तो
हो।
फोटो खिच्ने।
हो यसरी घुमाउने। ल तपाईँलाई देखाइदिन्छु। ल हाम्रो ज्वाइँ हुनुहुन्छ। ल thank you all of you. यो ठुलो चाहिँ केबल कारको स्टेसन रहेछ यहाँ। ल यो बन्दीपुर केबल कार स्टेसन। अहिले हामी यो चोकमा, अब यो चोकबाट हामी चाहिँ अब तलतिर बजारतिर ग्रेट वालतिर लाग्ने क्रममा छौँ। साथीहरू सबै आफ्नो आफ्नो तरिकाले हिँड्दै हुनुहुन्थ्यो, कता कता पुग्नु भयो, कता कता छोडिनु भयो होइन। सो हामी तिनजनासम्म अहिले यहाँ तिनजना मात्रै यो अब यो बन्दीपुर गाउँपालिकाको कार्यालयको हाताभित्र आइपुग्यो। यहाँबाट चाहिँ हामी पर ग्रेट वाल, अब ग्रेट वालतर्फ जाने क्रममा छौँ। हस्,
हेर्ने होला नि, जानु।
खै यो माथि के रहेछ, यो माथि पनि भ्यू होला होइन। लाग्न पर्ने यता तलतिर रहेछ। के रहेछ यो माथि, के छ यो माथि?
केही छैन, मन्दिर छ।
ए मन्दिर हो, के मन्दिर हो? ल यहाँ शिव मन्दिर रहेछ है। अब हामी बजारतर्फबाट आएको मान्छे लाग्न पर्ने बजारतिरै हो, यता तलतिरबाट लाग्न पर्यो। हजुर ल यो त गाउँपालिकाको कार्यालय हो, यो गाउँपालिकाको कार्यालय हो।
गाउँ कार्यालय पालिका।
अब हामी लाग्ने भनेको यता तलतिर।
फेरि भेटौँ। अब हामी यहाँबाट फेरि।
ल यो हो बन्दीपुरको टाउन भने पनि, गाउँ भने पनि, गाउँपालिका भने पनि होइन। अब ग्रेट वाल भनेको यता रहेछ, ग्रेट वाल हो, त्यही त होला ग्रेट वाल भनेको। ग्रेट वाल पर रहेछ। यो चाहिँ टाउन बजार होइन। ल यस्तै छ ल, ओके। ल है बन्दीपुरको गेट वालबाट salute, thank you all of you.